सगरमाथाको अधिकारलाई हामी छोड्न सक्दैनौँ, सगरमाथा हाम्रो टेरिटोरीभित्र पर्छ भनेर चीनले दाबी गरिरहेको थियो। त्यो समयमा चीनका प्रधानमन्त्री चाओ एनसँग सँगै बसेर एउटै टेबलमा बसेर ऐतिहासिक दस्तावेजहरू अगाडि राखेर बीपी कोइरालाले भन्नुभएको थियो, तपाईँहरूको सगरमाथा तपाईँहरूको होइन, सगरमाथा हाम्रो हो, ऐतिहासिक दस्तावेजले यो भन्छ, प्रमाणले यो भन्छ, त्यो कारणले गर्दा तपाईँहरूले सगरमाथामाथिको दाबी तपाईँहरूले छोड्नुपर्छ भनेर भन्नुभएको थियो। त्यस पछाडि मात्रै चीनले बाध्य भएर सगरमाथाको दाबी छोड्न पुगेको थियो र आज सगरमाथा नेपालको, माउन्ट एभरेस्ट नेपालको भनेर संसारभरि छरिएका नेपालीहरूले म त माउन्ट एभरेस्ट भएको देशको नागरिक हुँ भनेर भन्दै गर्वले छाती फुलाएर भन्ने अवस्था बनेको। यी चारजना पात्रहरूलाई सम्झिरहँदा, राजाका शासकहरूलाई सम्झिरहँदा, जसले आफ्नो मुलुकको भौगोलिक अखण्डता, मुलुकको स्वतन्त्रता, स्वाधीनतामाथि कसैले घात गरिरहेको छ, कसैले आघात पुर्याइरहेको छ, कसैले हमला गरिरहेको छ, त्यसको प्रत्याक्रमण गर्न नसकेर लाचार भएर, निकम्मा भएर यी हाम्रा शासक हुन सक्दैन। चाहे त्यो लोकप्रिय नेता होस्, चाहे त्यो हिजोको अलोकप्रिय नेता नै किन नहोस्, हिजोको त्यो केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर नै किन नहोस्, या आजको कुनै जनताले चुनेर पठाएको बालेन्द्र शाह नै किन नहोस्, जनताको पक्षमा, देशको पक्षमा, मुलुकको भौगोलिक अखण्डता र स्वतन्त्रताको पक्षमा बोल्न सक्दैन। विदेशीसँग आँखामा आँखा जुधाएर यो देश मेरो हो, चुच्चे नक्सा मेरो हो, 385 स्क्वायर वर्ग किलोमिटर क्षेत्रफल, स्क्वायर किलोमिटर क्षेत्रफल यो मेरो हो भनेर भन्न सक्दैन भने त्यसलाई हामी प्रधानमन्त्री पनि मान्न सक्दैनौँ। हिजो भर्खर परराष्ट्र मन्त्रालयले एउटा लाज ढाक्ने काम गरेको।